हालेलुया। सर्वप्रथम मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो समयको लागि र मैले मान्नुपर्ने, आदर गर्नुपर्ने हाम्रो पास्टर बुवा, पास्टर मम्मी, जति पनि लिडर्सहरू हुनुहुन्छ र सम्पूर्ण मण्डली परिवारलाई येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। परमेश्वरको उपस्थिति हाम्रो माझमा छ र हामीले परमेश्वरको उपस्थितिलाई आदर गर्नुपर्छ र विशेष गरेर म धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई जुन मेरो निम्ति हप्ताभरि प्रार्थना गर्नुभयो र म ढिला नगरिकन म वचनमा गइहाल्नेछु र तपाईँहरूले म सँगसँगै दोस्रो तिमोथी 1:5 तपाईँहरूले निकाल्न सक्नुहुनेछ। आज त्यो पदबाट म परमेश्वरको जीवित वचनलाई म बाँड्नेछु र आजको थिम भर्स नै त्यो हुनेछ। हालेलुया। गत हप्ता सलोमी छोरीको बर्थडेमा मलाई छोटो वचन, बर्थडेको वचन बोल्नका लागि दिएको थियो र मैले यो दोस्रो तिमोथी 1:5 को वचनलाई मैले हेर्दै थिएँ अनि मेरो मनमा यस्तो कुराहरू आइरहेको थियो कि आज हामीले हाम्रो यो व्यस्त संसारमा चाहिँ आज हामीले हाम्रो छोराछोरीलाई चाहिँ के गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ मेरो मनमा आइरहेको थियो। अनि मैले यो वचनलाई मैले तपाईँहरूको माझमा लिएर आएको छु। यहाँ दोस्रो तिमोथी 1:5 यहाँ यसरी लेखिएको छ, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्री बजै लुइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। हालेलुया। पावलले चाहिँ तिमोथीलाई यसो भन्दैछन् कि तिम्रो विश्वास चाहिँ निष्कपट छ, तिम्रो विश्वास चाहिँ सोझो छ। तिमोथीको विश्वास यति सोझो थियो कि ऊ परमेश्वरको आज्ञाभित्र, परमेश्वरको वचनभित्रबाट कहिले पनि तिमोथी बाहिर गएनन्। सधैँ परमेश्वरको वचनभित्र रहे, परमेश्वरलाई आदर गर्ने, परमेश्वरलाई विश्वास गर्ने एउटा सोझो इमान्दार व्यक्ति थिए तिमोथी। आज त्यो इमान्दार, त्यो विश्वास ती कोबाट पाए भन्दाखेरि आमा युनिसबाट चाहिँ तिमोथीले पाएका थिए। र तिमोथीको आमा युनिसले चाहिँ आफ्नो आमा लुइसबाट त्यो विश्वास पाएका थिइन्। हालेलुया। म यहाँ कुरा गर्दैछु पुस्ताको विषयमा। पुस्ता, आज हामीले हाम्रो पुस्तालाई मात्रै हामीले ध्यान दिनु हुँदैन, हामी आउने पुस्ताहरूलाई पनि आज हामीले परमेश्वरमा हुर्काउनु पर्छ, परमेश्वरमा हामीले डोर्याउनु पर्छ। हालेलुया। त्यही भएर चाहिँ आज तपाईँ र म पनि एज अ अभिभावक भएको कारणले गर्दाखेरि आज हाम्रो छोराछोरीलाई आज परमेश्वरमा हामीले डोर्याउनु पर्छ। हालेलुया। हामीले परमेश्वरमा डोर्याउनु पर्छ। आज हामी फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा समय दिनुभन्दा आज हामीले हाम्रो छोराछोरीलाई, आउने सन्तानहरूलाई आज परमेश्वरको विश्वासमा आज हामीले डोर्याउनु पर्छ। हालेलुया। आज तपाईँ र म चाहिँ आज युनिस जस्तो, तपाईँ र म चाहिँ लुइस जस्तो आज अभिभावक आज हामी हुनुपर्छ। हालेलुया। आज हामी हाम्रो विश्वासलाई मात्रै होइन, तर आज हामीले हाम्रो छोराछोरीलाई पनि आज हामीले हाम्रो है परमेश्वरको विस्वासमा आज हामीले डोर्याउनु पर्छ। अनि मात्रै एउटा ईश्वरीय परिवार एउटा रहन सक्छ। यहोशू 24:15 यहाँ यहोशूले यति मजाले भनेका छन् कि म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछु भनेर यहाँ भन्नुभएको छ। म मात्रै उहाँले भन्नुभएको छैन, मेरा छोराछोरीले पनि आउने पुस्ताहरूले पनि परमप्रभुकै सेवा गर्नेछ भनेर चाहिँ यति मजाले है उहाँले भन्नुभएको छ। हालेलुया। आज हामीले के हाम्रो नानीहरूलाई परमेश्वरको विश्वासमा हामीले डोर्याइरहेका छौँ त? आज उनीहरूलाई चाहिँ है अब यीशु ख्रीष्टमा एउटा पहिचान गराएको मात्रै छौँ कि आज हामीले परमेश्वरको शिक्षामा पनि हामीले डोर्याइरहेका छौँ? आज हामीले यो कुराहरू बुझ्नुपर्छ। आज परमेश्वरको मूल्य मान्यता हामीले सिकाउनुपर्छ। परमेश्वरको आज्ञा के हो त्यो कुराहरू आज हामीले सिकाउनुपर्छ। अनि मात्र आज एउटा ईश्वरीय परिवार एउटा बन्न सक्छ। अथवा आज हामीले है जेनेरेसन टु जेनेरेसन आज हामीले साँच्चै नै त्यो विश्वासमा आज हामीले डोर्याउन सक्छौँ। हालेलुया। त्यही भएर आज तपाईँ र म एउटा प्यारेन्ट्स भएको कारणले गर्दाखेरि, अभिभावक भएको कारणले गर्दाखेरि आज हामीले हाम्रो छोराछोरीलाई चाहिँ परमेश्वरको विस्वासमा आज हामीले डोर्याउनु पर्छ। जसरी युनिसले आफ्नो छोरालाई डोर्याएका थिइन् र युनिसलाई आफ्नो आमा लुइसले डोर्याएका थिइन्। हालेलुया। आज हामी साँच्चै नै त्यो युनिस जस्तो है लुइस जस्तो आज हामी पनि हुनुपर्छ। आज यदि हामीले हाम्रो छोराछोरीलाई परमेश्वरको विश्वासमा आज हामीले डोर्याउन भने आज हामी हाम्रो पतन पनि हुन्छ। हालेलुया। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्री बजै लुइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। हालेलुया। हेर्नु त, यति सोझो विश्वास, यति इमान्दार विश्वास है त्यो तिमोथीमा थियो। यस्तो सोझो विश्वास, ऊ कहिले पनि नराम्रो कुरामा लागेनन्, सधैँ है परमेश्वरको एउटा आज्ञामा चाहिँ एउटा प्रतिबद्धताका साथ ऊ अगाडि बढ्दथे। तिमोथी यति इमान्दार थिए। आज त्यस्तो विश्वास तपाईँ र ममा पनि हुनुपर्छ। हालेलुया। आज हामी त्यो व्यस्तता भए तापनि आज हामीले हाम्रो घरमा एउटा प्रार्थनाको वेदी खडा गर्नु पर्छ। जब हामी प्रार्थनाको वेदी खडा गर्छ भने आज हामी त्यो स्केजलमा हामी चलिरह्यौँ भने साँच्चै नै परमेश्वर प्रसन्न हुनुहुन्छ। हालेलुया। यदि हामीले हाम्रो पुस्तालाई हामीले परमेश्वरको विश्वासमा हामीले डोर्याएन भने उनीहरू पतन भएर जान सक्छन्, उनीहरू नराम्रो बाटोमा उनीहरू जान सक्छन्, उनीहरू संसारको कुराहरूमा आज जान सक्छन्। हालेलुया। त्यही भएर है आज हामीले परमेश्वरको विश्वासमा है आज हाम्रो पुस्ताहरूलाई चाहिँ पुस्तादेखि पुस्तादेखि आज त्यो विश्वासमा हामीले लानुपर्छ, ताकि है त्यो विश्वासबाट उनीहरू कहिले पनि ढलपन नहुन्। जस्तै जो चाहिँ तिमोथी जुन इमान्दार थिए हैन, दृढ थिए, त्यस्तो खालको चाहिँ विश्वास आज हामीले है जेनेरेसन टु जेनेरेसन आज त्यो बग्नुपर्छ। हालेलुया। आज जुन परमेश्वरले अब्राहमसँग जुन गरेको त्यो जुन करार छ उहाँको लागि मात्र थिएन, तर आउने हरेक पुस्ताको लागि थियो। हालेलुया। हरेक पुस्ताको लागि थियो, सीमित उहाँको लागि मात्र थिएन। आज यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। हालेलुया। हुन्छ, तपाईँहरूले मसँगै न्यायकर्ता 2:8-10 सम्म तपाईँहरूले निकाल्न सक्नुहुनेछ।
यहाँ यसरी लेखिएको छ, नुनका छोरा यहोशू परमप्रभुको दास 110 वर्षको उमेरमा मरे र तिनीहरूले तिनलाई गास डाँडाको उत्तरपट्टि इफ्राइमको पहाडी देशमा भएको तिम्नत हेरेसमा तिनको निज अधिकारका भागको सिमानाभित्रै गाडे। त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। हालेलुया। है, यहोशू जब मोशा मरे त्यहाँदेखि यहोशूलाई चाहिँ त्यो इजरायललाई चाहिँ है डोर्याउनको लागि चाहिँ परमेश्वरले चुन्नुभयो। हालेलुया। उहाँले लगभग ठ्याक्कै अन्दाजमा लगाउँदाखेरि चाहिँ 35 वर्ष चाहिँ उहाँले इजरायललाई डोर्याएको कुराहरू आज हामी पाउँदछौँ। हालेलुया। यहाँ सुन्नुहोस् है, जब है 110 वर्षको उमेरमा चाहिँ यहोशू मर्नुभयो, त्यस पछाडि त्यहाँ उहाँसँगै है अरू सबै पुर्खाहरू चाहिँ है उहाँसँगै मरे, सबै सिद्धे, त्यो पुस्ताका सबै यहोशूसँगै मरिसके। त्यहाँदेखि अर्को पुस्ता आयो जुन पुस्ताले चाहिँ परमप्रभुलाई चिन्दैन थियो। यहोशू पनि यस्ता व्यक्ति थिए कि आज परमेश्वरको आज्ञामाथि यति है दृढ थिए, त्यो आज्ञाभित्र रहेर उसले काम गर्दथे। त्यही भएर चाहिँ है आज मोशाको एउटा उत्तराधिकार भएर चाहिँ यहोशूले काम गरेका थिए। जब मोशा मरे अनि यहोशूले इजरायललाई डोर्याएको कुराहरू हामी पाउँदछौँ। परमेश्वरले त्यतिकै चान्चुनेलाई इजरायललाई डोर्याउनको छान्नुहुन्न, जो चाहिँ उहाँको प्रतिज्ञामा चाहिँ प्रतिबद्धताको रूपमा आज छ भने त्यस्ता व्यक्तिलाई मात्रै परमेश्वरले चुन्नुहुन्छ। हालेलुया। त्यही भएर चाहिँ उसले इमान्दार साथ, दृढताका साथ आज इजरायललाई डोर्याएको कुराहरू हामी पाउँदछौँ है। जब यहोशू 110 वर्षको उमेरमा मर्नुभयो अनि त्यहाँ रहेका उहाँको पुस्तासँगै सबैजना पुर्खाहरू मरे। त्यस पछाडि अर्को पुस्ता आयो जुन पुस्ताले चाहिँ परमेश्वरलाई चिन्दैन थिए। मलाई लाग्छ है उहाँको अभिभावकहरूले चाहिँ त्यो पुस्तालाई परमेश्वरलाई डोर्याएका थिएनन्, या त उनीहरूले व्यवस्था गरेका थिए। तर हाम्रो कर्तव्य के हो त? आज एज अ प्यारेन्ट्स भएर आज हाम्रो छोराछोरीलाई आज हामीले परमेश्वरको राज्यमा हामीले डोर्याउनु पर्छ। त्यो सोझो विश्वास आज हामीले देखाउनु पर्छ। हालेलुया। एउटा रब इभान्स भन्नेले एउटा इसाई बाल गीतमा यसरी भन्नुभएको छ कि life without Jesus is like a donut in the middle of its heart. यीशु बिनाको जीवन चाहिँ त्यो डोनटमा एउटा प्वाल हुन्छ नि, त्यस्तै अरे। भन्न खोजेको यसको आध्यात्मिक एउटा मिनिङ चाहिँ, अर्थ चाहिँ के हो भन्दाखेरि आज यीशु बिनाको जीवन चाहिँ शून्य छ अरे, एम्टी छ अरे। यीशु बिनाको जीवन चाहिँ खाली छ, शून्य छ। तर जब हामी हाम्रो जीवनमा चाहिँ जीवनलाई चाहिँ है परमेश्वरको वचनले भर्छौँ होइन भने त्यो जीवन चाहिँ कस्तो हुन्छ अरे? सुन्दर हुन्छ। हालेलुया। यति मजाले भनेर चाहिँ life without Jesus is like a donut in the middle of its heart. त्यस्तो है आज हाम्रो जीवन चाहिँ है यीशु बिना चाहिँ शून्य छ अरे। तर जब हामी परमेश्वरको वचन, यीशुको वचनलाई हामी भर्छौँ भने त्यो जीवन चाहिँ के हुन्छ त? सुन्दर हुन्छ। हालेलुया। यो गीत हामीले हाम्रो नानीहरूलाई पनि हामी सिकाउन सक्छौँ।
हैन, life with Jesus is like a donut in the middle of his heart भन्ने कति मजाको बालगीत हो यो। हामीले यो सिकायौँ भने धेरै राम्रो हुन्छ। अनि त्यही भएर चाहिँ है आज हामीले हाम्रो नानीहरूलाई चाहिँ उनीहरूको हरेक है हृदयमा दिमागमा चाहिँ आज यीशुको वचन आज हामीले सिकाउनु पर्छ। आज हामी कतिको आफ्नै गवाईहरू छ हैन, हामी कतिको आफ्नै गवाई छ। आज हामीले हाम्रो नानीहरूलाई हैन हामी डिभोसनमा जब हामी फ्यामिली डिभोसन गर्छौँ त्यतिखेर आज हामीले भन्नुपर्छ परमेश्वर यस्तो हुनुहुन्छ, आज मैले परमेश्वरलाई यसरी पाएको थिएँ भनेर चाहिँ आज हामीले सिकाउनुपर्छ। अनि उनीहरूको दिमागमा त्यो ठ्याक्कै रहन्छ। आज हामी कतिजना है अभिभावकहरू आफ्नै व्यस्ततामा हुन्छौँ है, छोराछोरी आफ्नै व्यस्ततामा हुन्छन्। तर आज म यो कुरा भन्न चाहन्छु, आज हामीले नानीहरूलाई चाहिँ सँगै राखेर आज हामीले प्रार्थना गर्न, भजन कोरस गाउन आज हामीले सुरु गर्नुपर्छ। यदि हामीले गरेका छैन भने, जब हामी त्यसो गर्छौँ भने आज उनीहरू परमेश्वरमा है यति डुब्छन् कि आज त्यो संसारका कुराहरूलाई पनि भुल्छन्। हालेलुया, हालेलुया। अनि त्यही भएर चाहिँ है आज हामीले हाम्रो है परिवारमा एउटा प्रार्थना हामीले सुरु गर्न हामी सुरु गर्नुपर्छ। हामीले छोटो छोटो आज वचन आज हामीले सिक्नुपर्छ। चाहे हामीले है खुलस्त रूपमा प्रकाशमय रूपमा हामीले बोल्न नसके तापनि हामीले है त्यो कुराहरू गर्न थाल्नुपर्छ। जब हामी प्रार्थना गर्न सुरु गर्छौँ, आज 1 मिनट गर्छौँ भने भोलि 2 मिनट गर्छौँ भने हामी प्रार्थनाको समय पनि हामी बढाउँदै जान्छौँ। हालेलुया। परमेश्वरले सिकाउँदै लानुहुन्छ। जब हामी बाइबल पढ्छौँ, बाइबल पढ्दै गर्दाखेरि आज हामीलाई होइन बाइबलको हरेक कुराहरू आज हामीलाई थाहा हुन्छ। त्यही भएर चाहिँ आज हामीले हाम्रो नानीहरूलाई है यी पुस्ताहरूलाई चाहिँ आज हामीले परमेश्वरको वचन हामीले सिकाउनु पर्छ। हालेलुया। हामीले परमेश्वरको वचन आज हामीले सिकाउनु पर्छ। यहोशूले भनेको जस्तै गरी है म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछु भनेर जुन कुराहरू भन्नुभएको छ, त्यस्तै आज तपाईँ र मेरो परिवारले पनि त्यो कुराहरू गर्न जरुरी छ। हालेलुया। प्रियहरू, आज परमेश्वर चाहिँ है हाम्रो परिवार, हाम्रो पुस्ताको विषयमा चाहिँ धेरै चिन्तित हुनुहुन्छ। हालेलुया। नानीलाई नहेर्नुहोस्, यतातिर हेर्नुहोस्। परमेश्वर चाहिँ हामीसँग, हाम्रा छोराछोरी र आउने पुस्ताहरूसँग चाहिँ उहाँ रमाउन चाहनुहुन्छ। हालेलुया। उहाँ चिन्तित हुनुहुन्छ, अब आउने पुस्ताले के गर्ने हो, अब अर्को पुस्ताले के गर्ने हो, जेनेरेसन जेनेरेसनले चाहिँ आज मलाई पुज्छन् कि पुज्दैनन् भन्ने कुरामा चाहिँ आज परमेश्वर चिन्तित हुनुहुन्छ। हामीले हाम्रो नानीहरूलाई, जब हामी हाम्रो नानीहरूलाई, छोराछोरीलाई आज परमेश्वरको विश्वास हामीले असल रूपमा डोर्यायो भने नानीहरूको नानीहरूले पनि त्यही विश्वास उनीहरूले हिँड्न सक्छन्। त्यसरी आज हामीले है युनिसले है युनिसलाई लुइसले र युनिसले तिमोथीलाई गरे जस्तै आज हामीले जेनेरेसन टु जेनेरेसन, पुस्तादेखि पुस्तासम्म आज परमप्रभुको है विश्वासमा डोर्याउने आज हाम्रो जाति हुनुपर्छ। हालेलुया। हामीलाई लाग्छ यो एउटा हैन लड्दो कुरो जस्तो लाग्छ, तर यो गहन कुरा हो। किन भन्दाखेरि आज हामीले परमेश्वरको विश्वासमा हामीले जेनेरेसन टु जेनेरेसन हामीले डोर्याउन भने आज है हाम्रो पुस्ताहरू त्यत्तिकै हराएर जान्छन्। आउने पुस्ताहरू परमेश्वरलाई नचिनिकन उनीहरू हराएर जान्छन्। हालेलुया। त्यही भएर त परमेश्वरले है बाइबलमा धेरै वंशको विषयमा हैन, सन्तानको विषयमा, पुस्ताको विषयमा यति धेरै कुरा गर्नुभएको छ कि किनकि उहाँ हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। मलाई चाहिँ यही पुस्ताले मात्रै होइन, तर आउने भावी पुस्ताले पनि मेरो प्रशंसा गरोस् भन्ने उहाँ चाहनुहुन्छ। हालेलुया। उत्पत्ति 17 को 7 देखि त्यहाँ 9 हेऱ्यो भने त्यहाँ यसरी लेखिएको छ कि उत्पत्ति 17 को 7 देखि 9 सम्म यहाँ यसरी लेखिएको छ, तर तपसीका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार र मेरो र तेरो र तपसीका तेरा सन्तानहरूको बीचमा युगसम्म स्थापित गर्नेछु। तैँले प्रवास गरेको यो देश अर्थात् सारा कनान देश त र तेरो भावी सन्तानलाई अनन्त अधिकारको निम्ति म दिनेछु र म तिनीहरूको परमेश्वर हुनेछु। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले चाहिँ मेरो करार पालन गर्नुपर्छ, तर तपसीका तेरा सन्तानहरूले तिनका पुस्तौसम्म। हालेलुया। यहाँ हेर्नुहोस् त, आज जुन परमेश्वरले अब्राहमसँग जुन करार बाँध्नुभयो, त्यो करार चाहिँ हैन, त्यो करार चाहिँ आज उहाँको लागि मात्र थिएन, तर आउने है पुस्तौदेखि पुस्तौसम्म चाहिँ हुनुपर्छ र त्यो आज्ञा तैँले पालन गर्नुपर्छ। र जुन आज्ञा म तँलाई भन्छु त्यो आज्ञा त्यो पालन गरेपछि है, अनि तैँले त्यो आज्ञाहरू त्यो तैँले आउने भावी पुस्ताहरूलाई तैँले सिकाउनुपर्छ भन्ने कुराहरू उहाँले गर्दै हुनुहुन्छ। हालेलुया। प्रस्थान 20 को जुन त्यहाँ 10 आज्ञाहरू छन्, कसैले मजाले पढिदिनुहोस्। प्रस्थान 20 को 1 देखि त्यहाँ
अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। म माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएका कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। तिमीहरूका सामु ननिहुरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिने छु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालना गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेहरूलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। सभा दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु।
सबैले ध्यान दिएर सुन्नुहोस् है।
6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौँ दिन चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सभा दिन हो। सत्यमा त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराछोरी, न छोराले, न छोरीले, न कमारा कमारीले, न गाईबस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस्। किनकि 6 दिनसम्म परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनुभयो, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले सभा दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्ना छिमेकीको घरको लालसा नगर्नु, आफ्नो छिमेकीको पत्नीको लालसा नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी, गोरु गधा वा त्यसको कुनै पनि थोकको लालसा नगर्नु।
हालेलुया। हुन्छ, जय धन्यवाद यो वचन पढ्नु भएको लागि। आज हामीले यो 10 आज्ञाहरू मजाले सुनेका छौँ, होइन? तर यहाँ हेर्नु त, 6मा हेर्नु त, तर मलाई प्रेम गरेर मेरो आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। हालेलुया। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँको आज्ञालाई हामी पालन गर्छौँ भने उहाँले हामीलाई सधैँभरि कृपा गर्नुहुन्छ। हालेलुया। जहिले पनि हामीलाई ब्लेस गर्नुहुन्छ। हालेलुया। त्यही भएर है दाउदले यसरी भनेका छन् यहाँ, तपाईँहरूले निकाल्न सक्नुहुन्छ, पहिलो इतिहासको 16:15-18 सम्म म तपाईँहरूको माझमा पढ्नेछु। उहाँ दाउदले यसरी भन्छन् यो प्रशंसाको गीतमा, उहाँको करार सदैव सम्झ, उहाँले ती आज्ञाहरू हजारौँ पुस्ताहरूका निम्ति दिनुभएको छ। त्यो करारलाई सम्झ जो परमप्रभुले अब्राहमसित गर्नुभएको थियो। उहाँले इसहाकसित गर्नुभएको प्रतिज्ञा परमप्रभुले यसलाई याकुबको निम्ति विधि बनाउनु भयो। यो करार इजरायलसितको हो जो सदैव लगातार चलिरहन्छ। परमप्रभुले इजरायललाई भन्नुभयो, मैले तिमीलाई यो कनानको भूमि सुम्पिदिएँ, यो तिम्रो पैतृक सम्पत्तिको भाग हो। हालेलुया हुनेछ। हेर्नु त, आज हामीले है दाउदले यहाँ यसरी भनेका छन्, आज हामीले चाहिँ सधैँ उहाँको करारलाई हामीले सम्झिनुपर्छ। उहाँको करारलाई हामीले सधैँभरि सम्झिनुपर्छ। करार भन्नाले चाहिँ आज परमेश्वर र हामी बीच रहेको एउटा सम्झौता। करार भनेको चाहिँ परमेश्वर र हामी बीच रहेको एउटा सम्झौता। कस्तो खालको सम्झौता उहाँले गर्नुभएको छ भन्दाखेरि जुन 10 आज्ञामा दिएको छ, तिमीहरूले हत्या नगर्नु, चोरी नगर्नु, होइन, सदैव म बाहेक अरू देवतालाई नमान्नु। यो चाहिँ एउटा परमेश्वर र हामी मानिस बीच चाहिँ एउटा गरेको एउटा सम्झौता हो। हालेलुया। यो 10 आज्ञा चाहिँ है सिनै पर्वतमा मोशालाई है यसरी परमेश्वरले दिनुभएको कुरा हो, आज्ञा हो। हालेलुया। आज हामीले त्यो पालन गर्नुपर्छ। यहाँ दाउदले भन्छन्, उहाँको करार सदैव सम्झ, सधैँ सम्झ, आज मात्रै होइन तर सधैँ सधैँ सम्झ। उहाँले ती आज्ञाहरू हजारौँ पुस्ताको निम्ति दिनुभएको। हेर्नु त, आज हाम्रो पुस्तालाई मात्रै होइन तर हजारौँ पुस्ता, हजारौँ पुस्तालाई चाहिँ परमेश्वरले दिनुभएको हो त्यो करार, त्यो आज्ञा। हालेलुया। अनि यसरी नै अब्राहमदेखि है इसहाक, इसहाकदेखि याकुब हुँदै त्यो आएको छ। हालेलुया। अनि जुन इजरायलीलाई जुन कनान त्यो भूमि जब दिनुभयो होइन, त्यो चाहिँ पहिले पैतृक सम्पत्तिको रूपमा उहाँले दिनुभएको, जुन चाहिँ उनीहरूले आदरपूर्वक आफ्नो आज्ञाहरूलाई है पालन गरेका थिए। हालेलुया। आज हामीले चाहिँ है परमेश्वरको आज्ञालाई पालन गर्नुपर्छ। यदि हामी परमेश्वरको आज्ञालाई एउटा प्रतिबद्धताको साथ होइन हामी पालन गर्छ भने उहाँले हामीलाई कृपा गर्नुहुनेछ। अघि हामीले 6मा पढ्यौँ नि होइन, आज हामीले त्यो आज्ञालाई चाहिँ हामीले जहिले पनि सम्झिराख्नुपर्छ। दाउदले भन्छन्, सधैँ परमेश्वरको करारलाई सम्झिराख भनेर भन्नुभएको छ। सधैँभरि आज हामी सम्झिनु हुनुपर्छ। सधैँभरि आज हामी सम्झिराख्ने आज हामी हुनुपर्छ। हालेलुया। तपाईँहरूले म सँगसँगै व्यवस्था 6:6-9 त्यहाँ यसरी लेखिएको छ कि मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्नो छोराछोरीलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्नो हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरको द्वारको चौकस र मूल ढोकाहरूमा लेख। हालेलुया। यहाँ हेर्नुहोस् त, आज हामीले हाम्रो नानीहरूलाई चाहिँ हैन, आज होसियारीको साथ हैन, आज हाम्रो नानीहरूलाई चाहिँ परमेश्वरको आज्ञाहरू आज हामीले सिकाउनु पर्छ। यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, ढाँट्नु हुँदैन है, आज अरू देवताहरूलाई पुज्नु हुँदैन। जति पनि छन् त आज्ञाहरू जुन चाहिँ परमेश्वरले है, जुन अब्राहमसँग, जुन मोशासँग हैन यसरी बाँध्नु भएको छ, त्यो कुराहरू आज हामीले है नानीहरूलाई सिकाउनु पर्छ। आज हामीले नानीहरूलाई सिकाउनु पर्छ। यहाँ यसरी भनिएको छ कि घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर अरे। हालेलुया। आज हामीले चाहिँ नानीहरूलाई चाहे हामी हिँडिराखौँ, चाहे हामी सुतौँ हैन, उठ्दा हामीले खालि परमेश्वरकै चर्चा गर्ने हुनुपर्छ। अनि हाम्रो नानीले त्यही कुराहरू समात्छन्। अनि यहाँ भनेको छ कि ती आफ्ना हातको चिन्हको लागि कसिराख। यहाँ सुन्नुहोस् है राम्रो, ती आज्ञाहरू चाहिँ, त्यो आज्ञाहरू चाहिँ है आज आफ्नो हातको चिन्हको लागि कसिराख, कसिराख अरे, ताकि जहिले पनि जे कामहरू गर्दछौ त्यतिखेर चाहिँ ठ्याक्क याद हुन्छ। जब हामी यहाँ कसेर राख्छौँ भने हैन, हातमा कसेर राख्छौँ भने, कसेर राख्नु भनेको चाहिँ फुत्केर जान नदिनु। हालेलुया। त्यसलाई चाहिँ कसिराख्नु पर्यो, फुत्केर जान दिनु भएन। भन्नुको मतलब आज हामीले जब हामी परमेश्वर आज्ञाभित्र रहेर हामी काम गर्छौँ भने आज हामीले है त्यो आज्ञाहरू चाहिँ पालन गरेर हिँड्नुपर्छ। हालेलुया। त्यसलाई कसिराख्नुपर्छ। हामी जे कामहरू गर्दछौँ हो, हाम्रो आध्यात्मिक जीवनमा धेरै उतार चढाउहरू आउँछन्, परीक्षाहरू आउँछन्, त्यतिखेर परमेश्वरको आज्ञालाई चाहिँ हामीले कसिराख्नुपर्छ भनेको चाहिँ याद गर्नुपर्छ, सम्झिनुपर्छ। हालेलुया। अनि हामी कहिले पनि परीक्षामा फेल हुँदैनौँ। हालेलुया। अनि यहाँ यसरी भनिएको छ, ती तिमीहरूको निधारमा बाँधिराख। ती आज्ञाहरू चाहिँ तिमीहरूको निधारमा बाँधिराख भनेको चाहिँ जहिले पनि आफ्नो दिमागमा राखिराख। ती आज्ञाहरू चाहिँ तिमीहरूको दिमागमा राखिराख, ताकि तिमीहरू सधैँभरि त्यो आज्ञालाई सम्झन सक। हालेलुया। हाम्रो आध्यात्मिक जीवनमा हैन, आज हामी संसारमा छौँ, शरीरमा छौँ, आज हामी यति यो है यो यस्तो भिडहरूमा हामी छौँ कि आज हामी त्यो भिडहरूमा नजानको लागि, जुन संसारको भिडहरूमा नजानको लागि आज त्यो आज्ञाहरू चाहिँ आज हामीले हातमा बाँधी कसिराख्नुपर्छ अनि निधारमा बाँधिराख्नुपर्छ, ताकि आज हामी त्यो भिडमा हामी जान नसकौँ। हालेलुया। त्यो भिडमा हामी जान नसकौँ, संसारको भिडमा। आज त्यस्तो खालको आज हामी हुनुपर्छ। पहिले आज तपाईँ र म चाहिँ बनिनु जरुरी छ। आज प्यारेन्ट्स, आज अभिभावक पहिले बनिनु जरुरी छ। यदि हामी परमेश्वरको विश्वासमा हामी आज दह्रो छैन भने, बलियो छैन भने आज हामीले हाम्रो नानीहरूलाई बलियो बनाउन सक्दैनौँ। हालेलुया। आज तपाईँ र म चाहिँ बलियो होइन, बलियो हुन जरुरी छ। आज तपाईँ र म चाहिँ दह्रो हुन, परमेश्वरमा दह्रो हुन दह्रो छ, दह्रो हुन आवश्यक छ।
स्थिर हुन आवश्यक छ, अटल हुन आवश्यक छ। हालेलुया। अनि मात्र आज हामीले हाम्रो नानीहरूलाई सिकाउन सक्छौँ। हामी प्यारेन्ट्स नै परमेश्वरबाट हामी टाढा भएका छौँ भने हाम्रो नानीहरू पनि त्यही बाटोमा हिँड्छन्। जस्तो बाउ त्यस्तै छोरा, जस्तो आमा त्यस्तै छोरी भन्ने एउटा भनाइ छ नि, त्यस्तै हुन्छ। जब हामी परमेश्वरको विश्वासमा हामी तर प्रियहरू, आज हामीले चाहिँ हाम्रो नानीहरूलाई यदि परमेश्वरको विश्वासमा आज हामीले डोर्याउनको लागि चाहिँ आज हामी पहिले प्यारेन्ट्सहरू दह्रो हुन आवश्यक, परमेश्वरको विश्वासमा दह्रो हुन आवश्यक छ। हालेलुया। अनि मात्र एउटा सुन्दर एउटा ईश्वरीय परिवार हुँदछ। बाइबलको वचनले भन्दछ, पहिले परमेश्वर र उहाँको राज्यलाई खोजी गर, सबै थोक थपिनेछ भनेर भनेको छ। हालेलुया। तर हामी पैसा कमाउनमा जति है त्यतातिर हामी ध्यान छ, होइन? पैसा कमाउनतिर ध्यान छ, साथीभाइहरूसँग रमिलिन लागि ध्यान छ, होइन? हरेक नराम्रो कुराहरूतिर संलग्न हुन हाम्रो ध्यान छ। तर बाइबलको वचन भन्छ, पहिले उहाँलाई र उहाँको धार्मिकतालाई खोजी गर, सबै थोक तिमीहरूमा थपिनेछ। हालेलुया। जब हामी पहिले परमेश्वर र उहाँको धार्मिकतालाई हामी खोजी गर्छौँ भने, उहाँमा हामी विश्वास गर्छौँ भने उहाँले सबै कुराहरू हामीलाई दिनुहुन्छ। हालेलुया। किनकि मत्ती 7:7 भनेको छैन, माग त तिमीलाई दिनेछु। आवश्यकता परेको कुराहरू मात्रै दिनुहुन्छ नि। हालेलुया। मसँग गाडी छ, धन दौलत छ, सबै कुराहरू छ, तर अझै मलाई ल्याम्बोर्गिनी चाहियो भन्दाखेरि दिनुहुन्न, किनकि मसँग त अलरेडी गाडी छ नि त, होइन? काममा जानको लागि, आउन लागि। अब मलाई त्यो प्लेजरको लागि म ल्याम्बोर्गिनी माग्दैछु भने त मलाई परमेश्वरले दिनुहुन्न। तर जे आज है तपाईँ र म जुन काम हामी गर्दैछौँ नि, त्यही काममा आज हामी सन्तुष्ट हुनुपर्छ। हालेलुया। जब हामी सन्तुष्ट हुन्छौँ र परमेश्वरलाई हामी पुकार्छौँ, हामी परमेश्वरलाई विश्वास गर्छौँ भने परमेश्वरले हामीलाई सबै कुराहरू दिनुहुन्छ। हालेलुया। त्यही भएर है आज हामीले सर्वप्रथम त परमेश्वरमा एउटा विश्वास गरेर आज हाम्रो नानीहरूलाई, आउने भावी पुस्ताहरूलाई चाहिँ आज हामीले परमेश्वरमा को विश्वासमा डोर्याउनु पर्छ। हालेलुया। अनि त्यही भएको कारणले गर्दाखेरि है हाम्रो परमेश्वर चाहिँ है धेरै चिन्तित हुनुहुन्छ आउने पुस्ताहरूको निम्ति। कतै आउने पुस्ताहरूले मलाई बिर्सिने त होइन, किनकि म किन चिन्तित हुनु छ भन्दाखेरि न्यायको दिनमा है उनीहरू चाहिँ त्यो नर्कमा नहुन् भनेर चाहिँ परमेश्वरले सदैव है आउने जेनेरेसन टु जेनेरेसनमा चिन्तित हुनुहुन्छ। किनकि उहाँ त प्रेमिलो परमेश्वर हुनुहुन्छ, धेरै प्रेम गर्ने एउटा परमेश्वर हुनुहुन्छ, होइन? अनि उहाँले चाहिँ आज मेरो सबै आउने भावी पुस्ताहरूले पनि मलाई चिनुन्, मेरो आज्ञाभित्र रहेर हिँडुन् भन्ने आज उहाँ चाहनुहुन्छ। हालेलुया। त्यही भएर है आज हामीले यस्तो समय निकालौँ जुन समय चाहिँ है चाहे खाँदा होस्, चाहे बस्दा होस्, चाहे उठ्दा होस्, आज हामीले चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ आज हामीले नानीहरूलाई डोर्याउनु पर्छ। हालेलुया। यहाँ व्यवस्था 4:40 यहाँ यसरी लेखिएको छ, व्यवस्था 4:40 आज मैले तिमीहरूलाई दिन लागेको उहाँको विधि र आज्ञाहरू पालन गर र तिमीहरू र तिमीहरूका पछिका वंशको भलो होस् र परमप्रभु तिमीहरूका परमेश्वरले अनन्तकालसम्म दिनुभएको देशमा तिमीहरूको लामो आयु होस्। हालेलुया।
हेर्नु त, यहाँ यति मजाले भनेको छ कि है आज उहाँको विधि र आज्ञाहरू आज हामीले पालन आज हामीले गर्नुपर्छ र अनि आउने भावी जति पनि हाम्रो पछिका आउने सन्तानहरूले पनि आज त्यो पालन गर्नुपर्छ। र यदि हामीले त्यो पालन गऱ्यौँ भने हाम्रो जीवनमा जहिले पनि के हुन्छ, आशिष आउँछ, हामी लामो आयुसम्म हामी जिउन सक्छौँ भन्ने कुराहरू चाहिँ है 4:40 बताउँदछ। हालेलुया।
हालेलुया।
यहाँ त आज मैले तिमीहरूलाई दिन लागेका उहाँका विधि र आज्ञाहरू पालन गर र तिमीहरू र तिमीहरूका पछिका वंशको भलो होस् र परमप्रभु तिमीहरूका परमेश्वरले अनन्तकालसम्म दिनुभएको देशमा तिमीहरूको आयु लामो हुने होस्। हालेलुया। है आज हामीले चाहिँ जुन हामीले हैन बुबा मम्मीले परमेश्वरको त्यो विधिलाई र विधि र आज्ञालाई हामीले पालन गऱ्यौँ भने हामी त्यही कुराहरू आज हामीले हाम्रो नानीहरूलाई हामी सिकाउन सक्छौँ। अनि फेरि हाम्रो नानीहरूले अर्को हैन पुस्तालाई उनीहरूले त्यही आज्ञा त्यही विधिहरू सिकाउँछन् र यसरी नै आज हैन जेनेरेसन टु जेनेरेसनमा भलो हुँदै जान्छ, राम्रो हुँदै जान्छ हैन। परमप्रभु तिमीहरूको परमेश्वर अनन्तकालसम्म दिनुभएको देशमा तिमीहरूको आयु लामो होस् हैन। अनि जब हामी त्यो आज्ञा र त्यो विधिहरू हामी मान्दै गयौँ भने आज हाम्रो जीवनमा आशिष, हाम्रो जीवनमा आयु हैन आउँदछ। हालेलुया।
हालेलुया।
र यदि हामीले व्यवस्थालाई, परमेश्वरको आज्ञालाई मानेन भने हाम्रो जीवनमा पतन आउँदछ, हाम्रो जीवनमा नराम्रो घटना घट्दछ। व्यवस्था 28 को म तपाईहरुलाई खोल्न लाउँदिनँ, तपाईहरुले लेख्न चाहिँ होस् अनि घरमा गएर पढ्नुहोस्। व्यवस्था 28 को 1 देखि 14 मा त्यहाँ लेखेको छ, यदि हामीले परमेश्वर आज्ञालाई हामीले मान्यौँ भने हाम्रो जीवनमा आशिषै आशिष छ। हालेलुया। आशिषै आशिष छ। तर यदि हामीले परमेश्वरको आज्ञा र विधिलाई हामीले मानेन भने त्यस पछाडि व्यवस्था 28 को 15 देखि 68 सम्म पढ्यो भने श्रापै श्राप छ। हालेलुया।
हालेलुया।
त्यही भएर चाहिँ है आज हामीले हाम्रो नानीहरूलाई हैन हामीले त्यो आज्ञा पालन गर्न हामीले सिकाएन भने हाम्रो नानीहरूले श्राप पाउँछन्। हालेलुया। त्यहाँदेखि आउने पुस्ताहरूले श्राप पाउँछन्, फेरि आउने पुस्ताहरूले श्राप पाउँछन्। त्यही भएर हामी यो कुराहरूमा सचेत हुनुपर्छ कि आज हामीले परमेश्वरले दिनुभएको त्यो आज्ञाहरू चाहिँ आज हामीले पालन गर्नुपर्छ पहिले। हालेलुया। आज हामीले पालन गर्नुपर्छ अनि हामीले नानीलाई सिकाउनुपर्छ, हाम्रो छोराछोरीलाई, अनि छोराछोरीको नै छोराछोरीले अनि सिक्छन्।
हालेलुया।
त्यसरी नै पुस्ताौँदेखि पुस्ताौँसम्म त्यो कायम रहनेछ। हालेलुया।
हालेलुया।
तर यदि हामीले पालन गरेन भने हाम्रा नानीहरूले श्राप पाउनेछन्, कोर्स पाउनेछन् भनेर चाहिँ है यो चाहिँ मैले भनेको होइन। अनि फेरि यहाँ चाहिँ व्यवस्था 28 को 15 देखि 68 सम्म त्यहाँ दिएको छ। यदि हामीले परमेश्वरको आज्ञालाई र विधिलाई मानेन भने त्यहाँ त्यस्तो कुराहरू लेखेको छ। तपाईँहरूले टिप्पणी गरेर पढ्नुहोस्, यति डरलाग्दो कुराहरू त्यहाँ लेखेको छ कि। अनि व्यवस्था 28 को 1 देखि 14 मा हेर्नुहोस्, त्यहाँ यदि हामीले है परमेश्वरको आज्ञालाई हामीले मान्यो भने आशिषै आशिषको कुराहरू त्यहाँ लेखिएको छ। हालेलुया। हुन्छ, समय धेरै गएछ, म अन्तिम पदलाई पढेर म आजको वचनलाई अन्त्य गर्नेछु। सरासरी म पढ्नेछु दुईटा। आफ्नो छोरालाई अनुशासनमा राख र त्यसले तिमीलाई शान्ति दिन्छ र तिम्रो मनमा आनन्द ल्याउँदछ। परमेश्वरको अगुवाई बिनाको जाति व्यवस्था बिनाको जाति हो, तर परमेश्वरको व्यवस्था पालन गर्ने मानिस सुखी हुन्छ। यो चाहिँ हितोपदेश 29:17-18 पाउँछौँ। र त्यहाँ चाहिँ अलिक फरक तरिकाले सायद लेखेको हुनुहुन्छ। मैले त यहाँ सरल नेपालीमा बुझ्नको लागि मैले यहाँ यसरी लिएर आएको छु। जो चाहिँ परमेश्वरको होइन अगुवाई बिना परमेश्वरलाई उसले जुन सेवा दिँदैन त्यस्तो जाति चाहिँ आज कस्तो जाति अरे? व्यवस्था पालन नगर्ने जाति अरे। हालेलुया। तर परमेश्वरको व्यवस्था पालन गर्ने मानिस चाहिँ सुखी हुन्छ। हेर्नुहोस् त कति मजाले यहाँ परमेश्वरको वचन भन्छ, जब हामी है परमेश्वरको व्यवस्थालाई, त्यो आज्ञालाई हामी पालन गर्छौँ भने हाम्रो जीवनमा सुखी नै सुखी हामी प्राप्त गर्छौँ। हुन्छ, तपाईँले दोस्रो तिमोथी 3:16-17 हामीले त्यहाँ हेऱ्यौँ भने यस परमेश्वरको प्रेरणाबाट मिलेको पुरै धर्मशास्त्र शिक्षा दिनलाई, सच्याउनलाई र राम्रो जीवन को तालिम दिनलाई धेरै काम लाग्दछ। परमेश्वरको मानिसले सबै असल कामहरू गर्न सक्ने होस् भनेर नै धर्मशास्त्र दिएको हो। हालेलुया। हेर्नु त, यो पवित्र बाइबल यो चाहिँ परमेश्वरको प्रेरणाद्वारा चाहिँ लेखिएको हो। हालेलुया। यो चाहिँ हाम्रो जीवनलाई सुधार्न होइन, हाम्रो जीवन हामी नराम्रो छौँ, नराम्रो काममा छौँ, त्यसलाई सच्याउनलाई। हालेलुया। अनि परमेश्वरमा है जहिले पनि लीन हुनलाई चाहिँ यो धर्मशास्त्र चाहिँ हामीले पाएका हौँ। हालेलुया। दिएको हो। त्यही भएर चाहिँ आज हामीले जुन कुराहरू धर्मशास्त्र जुन जति पनि हामीले त्यो शिक्षाहरू, त्यो आज्ञाहरू हामीले पढेका छौँ, सुनेका छौँ, जानेका छौँ, त्यो कुराहरू चाहिँ आज हामीले हाम्रो छोराछोरीलाई सिकाउनु पर्छ। यसरी नै जेनेरेसन टु जेनेरेसन है आज बग्न सकोस्, ताकि उनीहरूले त्यो आज्ञालाई पक्रिराख्न सकुन् र उनीहरूको जीवन सधैँ भलै भलो भएर जान सकोस्। हालेलुया। त्यही भएर है अन्तिममा म यो भन्न चाहन्छु कि आज तपाईँ र म चाहिँ एज अ प्यारेन्ट भएर, अभिभावक भएर युनिस जस्तो आमा बुवा हुन जरुरी छ। यहाँ हुन त आमाको मात्रै कुरा आएको छ, तर यहाँ चाहिँ म के भन्छु भने दुवैजनाको कर्तव्य हो। हालेलुया। लुइस जस्तो हुनुपर्छ आमा, लुइस जस्तो आमा अथवा बुवा हुनुपर्छ, युनिस जस्तो बुवा आमा आज हामी हुनुपर्छ। आज हामीले होइन त्यो नरकमा जानुभन्दा त्यो बाटो जानको लागि चाहिँ आज हामीले परमेश्वरको वचन आज हाम्रो नानीहरूलाई हामीले सिकाउनुपर्छ। हालेलुया। हुन्छ, म वचनलाई यही अन्त गर्न चाहन्छु। हुन्छ, धैर्यका साथ तपाईँले सुन्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिँदै यहाँबाट उजेल हुन चाहन्छु र यो समय म हाम्रो सञ्चालिका हाम्रो पिङ्की बहिनीलाई दिन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।